हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो टेरेस गार्डनमा। आजको यो नयाँ भिडियो चाहिँ जिरेनियमको कटिङ लिने समय कुन चाहिँ बेस्ट हो भनेर, र मलाई एकदमै धेरै सोधिने क्वेसन पनि यही हो। र आज म तपाईँहरूलाई भन्छु, यो चाहिँ एकदमै बेस्ट स्प्रिङ चाहिँ यो जिरेनियमको कटिङलाई चाहिँ एकदम बेस्ट सिजन हो है। तपाईँहरूले अहिले यसको कटिङहरू लगाउनु भयो भने सजिलो 90% सक्सेस हुन्छ, सजिलै लाग्छ। लाग्न त्यो अरू बेला पनि लाग्छ, तर त्यतिखेर चाहिँ एकदम सक्सेस सबै 100% सक्सेस हुन्छ भन्ने हुँदैन। तर अहिले चाहिँ यो के भन्छ फागुन चैत भइसक्यो, 3 महिना त जसरी लगाए पनि लाग्छ। अब मेरो चाहिँ लाग्छ कि अरूको पनि लाग्यो होला जस्तो लाग्छ है। त्यही भएर this is the best season for geranium cutting लिने। अनि कटिङ चाहिँ कसरी लिने भन्दाखेरि चाहिँ यस्तो कलिलो कलिलोहरू कि यस्तो कलिलोहरू लाग्छ कि, तर हामीलाई के लाग्छ भने यस्तो मोटो मोटो लाग्छ होला भन्छ। लाग्न त लाग्छ, तर यसको चाहिँ त्यति उस हुँदैन कि। यस्तो यो कलिलो, यस्तो यो कलिलो कलिलोहरू चाहिँ मजाले लाग्छ। अहिले त्यसको सिजन छ, जतासुकै जसको घर पनि यो फुलेको छ है। मेरो त एकदमै फेभरेट हो मेरो यो। म अनि कलेक्सनहरू पनि म थपिरहेको छु। अनि यसको भेराइटी पनि धेरै किसिमको हुन्छ। सबै प्रकारको जिरेनियमहरूको कटिङ चाहिँ अहिले लिँदा एकदम बेस्ट। अहिले लिँदा चाहिँ खासै त्यस्तो समस्या हुँदैन। यस्तो राम्रो फुलेछ हेर्नु न। यो माटोको गमलामा चाहिँ पुरै फक्रिने रहेछ, यो प्लास्टिकको गमलामा चाहिँ यसरी फक्रिएको छैन कि। अनि अब कटिङ लगाउने बेलामा चाहिँ आजकल त अब कति धेरै अब केमिकल्सहरू पनि पाउँछ है, औषधि भनौँ अथवा केमिकल्स भनौँ, अब त्यो रुट ग्रो गर्ने हर्मोन्सहरू पाउँछ, फन्जिसाइडहरू त्यो यसमा उस नलागोस् भनेर नसडोस् भनेर तिनीहरू पनि पाउँछ है। तर म चाहिँ केही पनि युज गर्दिनँ, म चाहिँ सोझै काट्छु अनि लगाइदिन्छु, तर लागिरहेकै हुन्छ है। तर यदि तपाईँहरूसँग छ भने चाहिँ त्यो फन्जिसाइडहरू अनि त्यो रुट हर्मोन्सहरू युज गर्नुभयो भने चाहिँ झन् एकदम राम्रो हुन्छ। तर म चाहिँ युज गर्दिनँ, तपाईँहरूले चाहिँ गर्नु सक्नुहुन्छ। अनि अहिले लगाएको कटिङ चाहिँ एकदम विदाउट एनी टेन्सन लागिहाल्छ कि। मैले यहाँ रेड रोजको यहाँ ल्याएर राखेको थिएँ, मजाले आइहाल्यो। कस्तो मजाले सानो टुप्पाको हो कि, मजाले आइहाल्छ कि। अहिले चाहिँ मैले यसको र यसको पनि कटिङ निकालेको छु, म देखाउँछु है तपाईँहरूलाई। यो लगाएको चाहिँ आज 3 दिन भयो यो कटिङ। मैले सानो सानो माथि माथि टुप्पा टुप्पाको काटेर लगाएको। अनि यो पनि म तपाईँहरूलाई देखाउँछु। अनि पेलरगोनियमको है, हेर्नु न यस्तो मसिनो टुप्पा हो। मैले यो पनि यसरी लगाइदिएको, यहाँ राखिदिएको छु है, लाग्छ कि यो यतिखेर चाहिँ। अनि यहाँ यो चाहिँ वाइट, यो चाहिँ पिङ्क हो है। यहाँ चाहिँ मैले पहिला साग रोपेको थिएँ, खाली भयो। अनि के गरौँ के लगाउँ के लगाउँ भनेर हुन त मैले यहाँ तरकारी लगाउने भनेर उस गर्थेँ, तरकारी लगाउँथेँ। यसपालि चाहिँ म खाली भएर यो लगाइदिउँ भनेर गरेको। यसरी कलिलो कलिलो लाउनु होला क्या तपाईँहरूले, लाउनु त मोटो पनि लाउनु होला, तर कलिलो चाहिँ सजिलो गरेर लाग्छ। अहिले चाहिँ यस्तो मनमोहक भनौँ न, यस्तो राम्रो फुलेछ है यो। अब यो स्प्रिङ सिजन त यसको सिजन हो। यो गमला चाहिँ मैले यता घुमाइदिएको थिएँ, त्यो फुलेको पार्ट चाहिँ त्यो उताकोतिर पऱ्यो, किनभने बाङ्गे भयो कि यता ढल्किएको भएर, अनि मैले फेरि यता फर्काइदिएको है। यस्तो राम्रो फुलेछ। अब यो पेलरगोनियम अनि आइभी सबैको कटिङ अहिले लगाउनु भयो भने चाहिँ मजाले लाग्छ, 90% नै सक्सेस हुन्छ मजाले। मेरो यसमा चाहिँ यो प्लास्टिकको गमलामा चाहिँ भरै हुँदैन कि, यो यस्तो भइरहेछ। अब यसलाई यसो कटिङ निकाल्नुपर्छ अब, नत्र फेरि यो सकिन्छ। लथ्राङ लुथ्रुङ भइरहेछ है, म त यादै नगरेको, अहिले घाम लागेको थियो नि त, अनि यस्तो भएछ। अब यसलाई काट्नु पऱ्यो, यसो कटिङ निकाल्नु पऱ्यो। यता कटिङ चाहिँ अहिले लगाउनु होला। र अहिले चाहिँ एकदम बेस्ट सिजन हो यसको लागि, स्प्रिङमा चाहिँ मजाले लाग्छ। यसरी यो रोज जिरेनियम, यो यसलाई चाहिँ अलि पानी अलि बढी चाहिने रहेछ रेड यो रोज जिरेनियमलाई चाहिँ यिनीहरूलाई भन्दा। यहाँ तल पनि यो चाहिँ मदर प्लान्ट भयो, बल्ल यहाँ राखेको, यसको सकल राम्रो भयो अनुहार फेरि यसको नि, यसको यो मदर, यो डटर छोरी कटिङ मजाले लाग्छ है। अनि यो पनि यो एक थरीको भयो मेरो यो अरेन्ज कलरको मसँग पहिल्यै लोकलवाला थियो। मैले चाहिँ कोपिला मात्रै हालेको थिएँ, यस्तो थियो कोपिला हेर्दाखेरि त त्यो लाइटवाला अरेन्ज होला भनेको त त्यो मसँगै भएकोवाला पऱ्यो, तर केही छैन। यो त्यो चाहिँ लोकल भयो, यो चाहिँ हाइब्रिड भयो। अनि यो पनि कस्तो मजाले कटिङ पनि लागेछ मजाले, कस्तो राम्रो कलर हेर्नुहोस् त। यो आइभी हो। अनि यहाँ माथि पनि यो रेड आइभी यस्तो मजाले लागेको छ हेर्नुहोस् त। यो कटिङ हो मैले लगाएको। यो चाहिँ मैले बिरुवा नै किनेर ल्याएको नर्सरीबाट। यस्तो राम्रो फुलेछ। यसको फुलको साइज चाहिँ कति ठुल्ठुलो हो कि यो। तर यो क्यामेराले चाहिँ त्यति जस्टिफाई गर्दैन कि यिनीहरूको ब्युटी यति राम्रो छ है यसो हेर्दाखेरि फुलहरू। हस् त, मेरो यो आजको भिडियो चाहिँ यसको यो जिरेनियमको कटिङको बेस्ट समय चाहिँ अहिले हो भनेर यहाँहरूलाई भन्नको लागि गरेको थियो। र यति भन्दै मेरो यो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। तपाईँहरू जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला। See you next video. Keep supporting, keep gardening. Bye.